आज माउन्ट कार्मेल एकाडेमीले एक साहित्यिक कार्यक्रमसँगै नेपाली भाषा मान्यता दिवस पालन गर्यो। यस कार्यक्रममा शिक्षक विशेष सुब्बाले विद्यार्थीहरूलाई भाषा मान्यताबारे विस्तृत रूपमा जानकारी गराए।
भाषाको मान्यता पाएका थिए। अनि भाषाको मान्यता पाउनु हामी प्रत्येक नेपाली गोर्खेहरूको लागि गर्वको कारण हो, किनभने भाषा हाम्रो परिचय हो। भाषाले हाम्रो परिचय दिँदछ अनि यो संविधानभित्र अन्तर्भूत हुनु हामी सबैले गर्व गर्ने कुराहरू हो। यसैले हामी नेपाली गोर्खे हौँ भन्नुमा हामी गर्व गर्छौँ। कतिजनाले आज तपाईँहरू नेपाली म गोर्खे हो भन्नुमा गर्व गर्नुहुन्छ? मलाई गर्व लाग्छ, म गोर्खे हुँ, म भारतको नागरिक हुँ। हाम्रो आफ्नो भाषा छ, हाम्रो आफ्नो संस्कृति छ, अनि यो भाषाले भारतको अरू भाषाहरूले जस्तै मान्यता पाउनुपर्छ भनेर यसको पछाडि उहाँहरू लडे, उहाँको खटे, अनि जसको योगदान स्वरूप आज हामीले 27औं भाषा दिवसलाई मनाइराखेका छौँ। अनि हामीले कहिले पनि हाम्रो भाषालाई बिर्सनु हुँदैन। हामी जहाँ गए पनि, हामी जो भए पनि हामी नेपाली हौँ, हामी गोर्खे हौँ।
इन्द्रेणी डाँडाकाँडा नाङ्दै आउँछौ आफ्नो चित्त नबुझेलसम्म। जब घाम पानी पर्छ तब मेरो प्यारो साथी इन्द्रेणी मुसु मुसु हाँस्दै आउँछ, सात रङको डोरी भई आउँछौ।
जस्तो माया अरू कसैले दिन सक्दैन, तिम्रो जस्तो माया ममता अरू कसैले दिन सक्दैन। आमा जस्तो प्यारो शब्द कहिले नटुटोस्, आमा जस्तो प्यारो शब्द कहिले नभुलियोस्।
नेपाली भाषा, नेपाली भाषा हाम्रो प्यारो भाषा, नेपाली भाषा कति स्पष्ट भाषा, हाम्रो गोर्खाहरूको प्यारो भाषा।
हाम्रो भाषा जहाँबाट सुन्यौ त्यहीबाटै राम्रो, यही हो नेपाली भाषा हाम्रो।
मलाई पहाडै मनपर्छ, मलाई धाएर जानु छैन पहाड हेर्नु, हिमाल हाँसेको हेर्नु पर्दैन टिकट काट्नु, पर्दैन पोस्टरमा भित्तामा नक्सामा खोला बनाउनु, डाँडाकाँडा चियाबारी पर्दैन फोटो हेरी रमाउनु। साह्रै राम्रो मेरो पहाड, पंखा परेन चलाउनु, हावा परेन बोलाउनु, दिनभरि तापो झै ठिक्कको न्यानो घाम, मगमगी सुगन्ध आउने दार्जिलिङकै चियाको चुस्की लिँदै।
नानीहरूले मजा मजाको कविता सुनायो हामीलाई।
मलाई पनि एउटा कविता भन्नु मन परेको छ आजको। तिमीलाई पर्खेर बसेको धेरै भयो, तिमीलाई पर्खेर बसेको धेरै भयो, खोइ तिमीलाई पर्खेर बसेको पनि अब त धेरै भयो। तिमी आउने खबरमा पलाएको रहरहरू पनि सबै मरिगयो, तिमी आउने खबरमा पलाएका रहरहरू पनि सबै मरिगयो। यी दुई नयनमा बलेको आशाको दीप पनि अब त हराइगयो।